कोरियन भाषाको बेसिक ग्रामरमा आजको च्याप्टर रहेको छ इरेगुलर भर्ब, अनियमित क्रिया। हामीले यसलाई हाम्रो कोर्सको 22 च्याप्टरमा राखेका छौँ बेसिक ग्रामरको। इरेगुलर भर्बभित्र के के पर्छ, अनियमित क्रिया कसरी बन्छ, के के पर्छ भनेर दिएको छ। यो चाहिँ सबै आफैले पढ्नुहोला, यो सबै डिटेलमा दिएको छ, कुनै पनि छुटाएको छैन। यो सबै बेसिकको यो च्यानलमा भए जति सबै पढ्नुहोला, यो सबै इम्पोर्टेन्ट छ, कुनै पनि छुटाएको छैन। यसभित्र चाहिँ कोरियन क्रियाको मुनि र, ब, द, रु, ह, स, उ आएमा तिनीहरूको रूप परिवर्तन गर्दा नियम अनुसार नहुने भएकाले यसलाई अनियमित क्रिया भनिन्छ भनेर दिएको छ। यो कुन कुन अवस्थामा के के हट्छ भनेर दिएको हो, यो सबै आफैले पढ्नुहोला। जस्तो र हट्ने भनेर दिएको छ, आल्दा थाहा, आम्निदा, आशयो, आनुन, आनिका, आसिमसी ओ भनेर दिएको छ। यो सबै आफैले बुझ्नुहोला। अनि यो तल चाहिँ र हट्ने, स हट्ने, रु हट्ने, हु हट्ने, उ हट्ने, द हट्ने, ब हट्ने भनेर यो सबै डिटेल दिएको छ। यो सबै आफैले पढ्नुहोला है त, यो जान्नुपर्ने हुन्छ। साथै यस च्यानल सम्बन्धी, कोरियन भाषा सम्बन्धी अरू अरू थप जानकारी जान्न चाहनुहुन्छ भने, साथै के के बुझ्नु भएको छैन, केही कमी कमजोरी हामीबाट भएको छ भने पनि कमेन्ट मार्फत भनिदिन सक्नुहुन्छ। हस्,